धन्यवाद गर्छु सर्वशक्तिमान जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी आजको यसै महिमालाई हर समय हर बखत पिताको पवित्र महिमा पवित्र सोच अनुसार अगाडि बढिरहनु भएको र परमेश्वरको आत्मा अनुसार चलिरहनु भएको हाम्रो राममाया म्याम हजुर सभा अध्यक्ष हुनुहुन्छ, सर हजुर लगायत बाबु नानु अनि सम्पूर्ण यसै शाखामा अहोरात्र महिमाको लागि खटिरहनुभएका लिडरहरू, सम्पूर्ण जनहरू र आजको यसै महिमाको प्रमुख आतिथ्यता ग्रहण गरेर बसिरहनु भएको हाम्रो सर हजुरहरू लगायत विभिन्न स्थानबाट विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरू, म्युजिसियन सर हजुरहरू लगायत सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त धन्यवाद गर्छु सर्वशक्तिमान परमपिता परम ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो सुन्दर समयको लागि अनि यस सुन्दर ठाउँमा महिमाको लागि परमात्माले स्वयं लिएर आउनुभयो हामीलाई। उहाँको उद्देश्य छ, उहाँको इच्छा छ, उहाँको चाहना छ। उहाँको उद्देश्य, इच्छा, चाहना भनेको सबैले उद्धार पाउन्, सबैले सुख पाउन्, सबैले शान्ति पाउन् अनि सत्यको वचनलाई जानुन्, बुझुन् अनि अगाडि बढुन् भन्ने चाहना उद्देश्य परमेश्वरको छ। त्यो चाहना अनुरूप आज हामी सम्पूर्णलाई प्रत्यक्ष रूपमा पिता परमेश्वर भएर सबैलाई ल्याउनु भएको छ, मलाई पनि ल्याउनु भएको छ, हजुर हामी सबैलाई ल्याउनु भएको छ। अनि प्रत्येक पिताजीको तर्फबाट आएका वचन भनेको ज्योति हो, जुन ज्योतिले मनभित्र भएका अन्धकारलाई पनि, मनभित्र भएका खराबीलाई पनि र शरीरभित्र बाहिर त छालाले ढाकेको छ, तर भित्र कहाँ के भएको छ हामीलाई थाहा छैन। भित्र पाट पूर्जा सबै एक एक सेल्सहरू, सबै नसाहरू उहाँले नै बनाउनु भयो। त्यहाँभित्र के के खराबी छ आफै जानेर हटाइसक्नुभयो। अनि चाहिने कुरा नभए पनि येशूको नाममा होस् भनेपछि भइसकेको परमेश्वरले बनाइसक्नुभयो। त्यसैले धन्यवाद गर्छु सर्वशक्तिमान परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हैन, यो महान उपस्थिति आज सोचेको होइन, परमात्माको योजना आज हजुरहरूमाथि पर्यो। जसरी इजकेल माथि परमेश्वरको हात पर्यो, परमेश्वरको नजर, परमेश्वरको कृपा दृष्टि, परमेश्वरको आशिष म माथि पर्यो। तब परमेश्वरले एउटा सुकेको हड्डीहरूलाई पनि वचन बोल अनि जीवित हुन्छ भनेर जीवित पार्नुभयो भनेर जो इजकेल अगमवक्ताद्वारा परमेश्वरको गवाही भयो, त्यस्तै आज हजुरहरू प्रत्येकमाथि परमेश्वरको हात परेको छ। प्रत्येकमाथि आज मात्रै आउनुभएको छ, मन मात्रै बनाउनु भएको छ। सबै गएर राम्रो हुन्छ भन्छन्, म पनि गएर बुझी हेरौँ न त, राम्रो रहेछ भने गरौँला, रहेनछ भने ठिकै छ भनेर आउनुभएको छ। तर पनि वचन सुन्दा विश्वास लागेको छ, आजैबाट म पनि मन बढाउँछु, म पनि मेरो मालिकलाई चिन्छु। एउटा कुकुरलाई 6 महिना पाल्नु, त्यो कुकुरले आफ्नो मालिकलाई चिन्छ। एउटा भैँसीलाई 6 महिनासम्म पाल्नु, आफ्नो मालिकलाई चिन्छ। हामी मालिकलाई नचिनेर भड्किएको अवस्थामा थियौँ, तडपिएको अवस्थामा थियौँ। छन त सबै कुरा हामी भित्रै थियो।
तर छ भनेर चिनाइदिने मान्छे थिएन, बुझाइदिने मान्छे थिएन। हामीभन्दा नि ठुलो अरू चिजलाई बनाएर बस्थ्यौँ। हामी आफै बनाउने अनि उसलाई ठुलो मान्ने, आफू चाहिँ अपवित्र उची पवित्र पार्नुपर्ने त्यस्तो अवस्थामा थियौँ। तर जब पिताजीको कृपा दृष्टि हामी माथि पर्यो, हजुरहरू सबै माथि पर्यो, परमेश्वरका आशिषका वचनहरू हजुर सम्पूर्ण माथि पर्यो, परमेश्वरको महिमा हजुर माथि पर्यो, परमेश्वरको प्रेम हजुर माथि पर्यो, तब त्यसै दिनबाट हिजोको दिनमा गाडी पनि थोत्रो थियो, चलाउने ड्राइभर सिकारो थियो, जहाँ लग्यो त्यहीँ ठोकिदिने, जहाँ लग्यो त्यहीँ एक्सिडेन्ट गराउने त्यस्तो खालको ड्राइभर थियो। आज गाडी पनि नयाँ छ अनि चलाउनेवाला ड्राइभर पनि सामर्थ्य हुनुहुन्छ, जो जगतको मालिक हुनुहुन्छ। हिजोको दिनमा खराब तत्त्वले चलाएको थियो, जहाँ पनि टुटेका थियौँ, टुक्रिएका थियौँ, जलेका थियौँ, तडपिएका थियौँ। यस्तै होला कि भन्यो, यस्तै होला कि भन्यो, झन् बढी समाधान होला भन्दा समस्याहरू पोको पारेर, झन् डरहरू लिएर, झन् शङ्काहरू लिएर, झन् खराबीहरू बटुलेर बसेका थियौँ। समयको अन्तरालमा परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा आज हजुरहरू सबको, हामी सबको पिताजीले आत्माका ढोकाहरू उघारिदिनु भएको छ। जब ढोका उघार्छौँ तब त त्यो घरभित्र के के छ थाहा हुन्छ। ढोका बन्द छ भने बाहिरबाट हेरेर भित्र के छ कसरी थाहा हुन्छ र? त्यस्तै जब आत्माका ढोका खोल्नुहुन्छ, उघार्नुहुन्छ, मनका ढोका उघार्नुहुन्छ, तब तपाईलाई परमेश्वरले भित्र के के राख्नु भएको छ बल्ल थाहा पाउनुहुन्छ। आज ढोका खोल्नुभयो, भित्र पस्नुभयो, बाहिर हावा आओस्, पानी परोस्, भेलबाडी आओस्, फरक परेन, किन? तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ घरभित्र हुनुहुन्छ। त्यस्तै संसारमा समस्या आओस्, निन्दा आओस्, बाधा आओस्, सङ्कष्ट आओस्, अभिमान आओस् या जे पनि खराबी रोगहरू आओस्, फरक पर्दैन, किनकि तपाईँ परमेश्वरको राज्यभित्र हुनुहुन्छ, पिताको महिमाभित्र हुनुहुन्छ, पिताको आशिषमा हुनुहुन्छ, पिताको निगरानीमा हुनुहुन्छ, पिताको काखमा हुनुहुन्छ, पिताको प्रेममा हुनुहुन्छ, परमेश्वर पिताले गरेको त्यो दिएको त्यो आशीर्वादमा हुनुहुन्छ। बाहिर के चलोस् चिन्तै छैन। जस्तै कोरोना आयो, संसारको लागि कोरोना आयो, तर तपाईँ हाम्रो लागि परमेश्वरको करुणा आयो, परमेश्वरको दया आयो, परमेश्वरको प्रेम आयो, परमेश्वरको आशीर्वाद आयो, परमेश्वरको कृपा दृष्टि अरू नजिक आयो। किनकि जसरी नानी बाबुहरूलाई नि समस्या आयो भने हामी स्कुल पनि नपठाइकन आफूसँग राखेर ध्यान दिन्छौँ, त्यस्तै संसारमा खराबी कुरा बढ्यो भने झन् परमेश्वरले तपाईँ हामीलाई अरू टप लेभलमा अरू आशिष दिएर, अरू केयर गरेर, अरू ख्याल गरेर परमेश्वरले अरू तपाईँलाई पुरा उन्नति आशिष दिइसक्नु भएको छ। संसारमा जो आएको छ यो मलाई हो, यो मेरो हो, मलाई नै यस्तो हुनुपर्ने, मलाई नै उस्तो हुनुपर्ने, मलाई यस्तो आयो, मलाई यस्तो भयो, मलाई भयो, म माथि पर्यो, यो नसम्झिनु। म माथि त मेरो पिता परमेश्वरको हात आयो, मेरो परमेश्वरको नजर आयो, मेरो परमेश्वरको कृपाको दृष्टि आयो, म माथि मेरो पिताको सामर्थ्य हात पर्यो। हातको अर्थ के त भन्दा यही हात होइन, पिताको अधिकार आयो, चङ्गाई पाउने अधिकार, धनी हुन पाउने अधिकार, स्वस्थ जीवन बाँच्न पाउने अधिकार, सही मन सही तरिकाबाट चल्ने अधिकार, सही वचनलाई प्र्याक्टिकल गर्ने, मुखबाट बोल्ने र मनमा राखेर अगाडि बढ्ने अधिकार म माथि छ। परमेश्वर पिताले आज हिजोको दिनमा मेरा सबै अधिकारहरू खोसिएको थियो, प्रेम खोसिएको थियो, दया खोसिएको थियो, स्वस्थ जीवन खोसिएको थियो, धन सम्पत्ति खोसिएको थियो, परिवारभित्रको प्रेम पनि खोसिएको थियो। तर परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यो सबै खोसिएका, सबै उसले खोसेर राखेका, उसले आफ्नो बनाएर राखेका सबै चिजलाई पिता परमेश्वरले उसको हातबाट चाहिँ खोसेर अरू थपेर तपाईँ हामीलाई आशिषको वर्षात गराइसक्नु भएको छ, अरू थपेर दिनुभएको छ। अरू महान कृपा दृष्टि परमेश्वरले हजुर हामीभित्र प्रकट गर्नुभएको छ, देखाउनु भएको छ। अब धन्यवाद पिता, मैले पाइसकेँ, म भित्र तपाईले त्यो शक्ति, त्यो तागत, त्यो महिमा दिइसक्नुभयो। धन्यवाद पिता, पाइसके। हजुरको महिमा चाहिँ मलाई हो। समस्या आयो मै माथि पर्यो नै, म माथि त मेरो पिताको हात परेको छ। स्वस्थ भएर बाँच्न पाउने अधिकार परेको छ। परमेश्वर पिताको तेजस्वी वचन म माथि छ, मसँग छ। यो खराबी त मलाई हुँदै होइन, यो मलाई चाहिएकै छैन, यो मेरो हुँदै होइन। त्यो जति पनि टाँसिन खोज्छ, आउन खोज्छ भने जा भन्नु, भागिसक्यो, हटिसक्यो। तपाईभित्र डाइरेक्ट सर्वशक्तिमान पिता परम ईश्वर हुनुहुन्छ। जहाँ परमेश्वर हुनुहुन्छ, जहाँ पिता हुनुहुन्छ, त्यहाँ कुनै अनिष्ट हुनै सक्दैन। त्यहाँ हर समय हर बखत परमेश्वरको सामर्थ्य कार्य प्रकट भइसकेको छ। धन्यवाद पिता, भइसक्यो। हजुरको महान महिमा प्रकट भइसक्यो, हजुरको आशीर्वाद प्रकट भइसक्यो, हजुरको शक्ति प्रकट भइसक्यो, हजुरको योग्यता प्रकट भइसक्यो। पिता, म त हजुरको शक्तिशाली बाहिनी बाहुलीले सम्हालेको मान्छे हो। मेरो लागि कुन चिजसँग लड्नुपर्छ तपाईँ लडिसक्नुभयो, मलाई तपाईँले उठाइसक्नुभयो, मलाई बढाइसक्नुभयो, मलाई अरू उत्साहित पारिसक्नुभयो। परमात्मा पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भनेपछि परमेश्वरले चाहेका हरेक कामहरू तपाईँको लागि प्रकट पिताले गरिसक्नु भएको छ। ग्रहण गरेको दिनबाट हामीभित्र सबै कुरा प्याकेज स्वरूपै सबै खालका आशिष, धनका आशिष, असल मनका आशिष, असल सोचका आशिष, सही अङ्गीकारका आशिष, सही बोलीको आशिष, सबै सही सही कुराको आशिषको प्याकेज नै तपाईँ हामीसँग छ। अब भइसकेको कुरालाई अभ्यास गर्नुहुन्छ, पाइसकेको मन गर्नुहुन्छ, फाइदामा रहनुहुन्छ। दिएर भएर पनि दिएर भएको पाएको जस्तो गर्नुहुन्न, असन्तुष्टि मन गर्नुहुन्छ त अर्को पार्टीलाई फाइदा हुन्छ। सन्तुष्टि मन गर्नुहुन्छ, परमेश्वरको तर्फबाट तपाईलाई नै फाइदा पिताले दिइसक्नु भएको छ। परमेश्वर, तपाईँ के चाहनुहुन्छ मलाई बनाउँदै गर्दा, मलाई यो धरतीमा ल्याउँदै गर्दा तपाईँले कुन उद्देश्यको लागि, कुन अभिप्रायको लागि, कुन के इच्छाले मलाई बनाउनु भयो, मलाई रच्नुभयो अनि यो संसारमा ल्याउनु भयो? परमात्मा, हजुरले भन्नुभएको छ, तिमीहरू मेरा हातका सिप हौ, जो एकदमै असल र भलाइको कामको लागि सृजना गरेको, मसीह येशू जस्तै भलाइको कामको लागि सृजना गरेको मेरा हातका सिप हौ। तिमीहरूद्वारा सत्कर्म देखुन् संसारकोले, दुष्टकर्म नै। दुष्टकर्म दुष्टबाट आउँछ, सत्कर्म सत्यको पिता परमेश्वरबाट आउँछ। अब तपाईँ सत्कर्म गर्न सक्ने, सत्यतालाई अँगाल्न सक्ने, सत्य वचन अनुसार चल्न सक्ने, सत्यतालाई आफ्नो बाटो बनाउन सक्ने र सही सोचलाई अनुसरण गरेर अगाडि बढ्न सक्ने पिताको तेज सन्तान हुनुहुन्छ, परमेश्वरको प्यारो सन्तान हुनुहुन्छ। तपाईहरूलाई संसारकोले घृणा गरून्, चिन्ता नगर्नु। तपाईहरूलाई परमेश्वरले धेरै माया गर्नुभएको छ। हजुरहरू महत्त्वपूर्ण हुनुहुन्छ परमेश्वरको लागि, पिताजीको लागि। बच्चाको महत्त्व आमा बुवाले बुझेको हुन्छ, हजुरको महत्त्व परमेश्वरले बुझ्नु भएको छ। संसारकोले बुझ्नु भएन, चिन्ता नगर्नु, मन खराब नगर्नु। मेरो छोरीले बुझेन, मेरो बुहारीले बुझेन, मेरो छोराले बुझेन, मेरो नाता नातिनाले बुझेन, अनि मेरो श्रीमानले बुझ्नु भएन, या मेरो परिवारले बुझेन, चिन्ता नगर्नु। तपाईलाई महत्त्वपूर्ण बुझेर तपाईलाई अडार खडा पार्ने परमेश्वर हजुरसँगै हुनुहुन्छ, हजुरभित्रै हुनुहुन्छ, हजुरकै साथमा हुनुहुन्छ। जब परमेश्वर, पाउलले पनि भन्नुभएको छ, जब परमेश्वर मसँग हुनुहुन्छ भने म सब कुरा गर्न सक्छु, सब कुरा गर्न सक्छु। म चङ्गाई गर्न सक्छु, म अन्य भाषामा बोल्न सक्छु, म उत्साहित मन गर्न सक्छु। फोहोर भएको दूषितताले भरिएको मनलाई हटाएर सही मनलाई धारण गरेर अगाडि पनि बढ्न सक्छु। म सब कुरा गर्न सक्छु। संसारका सबै मध्ये तिमी टप लेभलमा छौ, तिमी उच्च छौ भन्नुभएको छ परमेश्वर। धन्यवाद। त्यो उच्चताको काम छ भन्नुभएको छ, तपाईँको वचन तपाईँलाई नै फिर्ता छ भनेको काम मेरो अगाडि देखाइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। प्र्याक्टिकल गर्नु पिता हजुर हुनुहुन्छ। कसैले निन्दा गर्नुभयो, धन्यवाद पिता हजुर हुनुहुन्छ। न्याय गर्नेवाला उहाँको मुख मैले थुन्न सक्दिनँ, तर हजुरले सक्नुहुन्छ। मानिसको मनभित्र घुसेर म बदल्न सक्दिनँ, तर हजुर त भित्रै घुसेर बदल्दिन सक्नुहुन्छ। मैले सुधार्न सक्दिनँ कोही मानिसलाई, तर तपाईँले सुधार्न सक्नुहुन्छ। सुधारिएको मान्छे देखाउनु, सही भएको मान्छे देखाउनु, छोरा सही चाहिएको छ, सही कुरा बोल्नु, गाँजा खाएर हिँडिरहेको छ, फलफुल खाएर हिँडेको देख्नु, नभन्दै फलफुल खाएर हिँडेको परमेश्वरले देखाइसक्नुभयो, गाँजा खाने बानीलाई हटाइसक्नुभयो। रक्सी पिएर हिँड्नु भएको छ भने परमात्मा धन्यवाद येशू मसीहको नाउँमा जुस पिउनु भएको छ, दुध पिउनु भएको छ, पानी पिउनु भएको छ, हजुरले अमृत पारेर सबै खराबीलाई पन्छाइसक्नु भएको छ, पखालिसक्नु भएको छ। मेरो श्रीमानले जुस पिउनु भएको, जुस पिएको देख्नु नभन्दै त्यो खराबीलाई हटाएर जुस पिएर हिँड्ने योग्य पनि पिताले पारिसक्नुभयो, दुध पिएर हिँड्ने योग्य पनि पिताले बनाइसक्नुभयो। जो चाहिएको छ पाएको बोल्नु, जो चाहिएको छैन त्यसमा गनगन नगर्नु। परमेश्वरले भन्नुभएको छ, गनगन अथवा वाद विवाद नगरिकन टेढा र बरालिएका पुस्ताको बीचमा तिमी के गर, निर्दोष र निष्कलङ्क भएर अगाडि बढेको हेर्न चाहन्छु सन्तान। तिमीले मन बनाऊ, तिमीलाई निर्दोष बनाएर निष्कलङ्क बनाएर मैले तेज तेज अगाडि तिमीलाई बढाइसकेको छु। मन बनाऊ, तिमीलाई चलाउने म छु, तिमीलाई बढाउने म छु, तिमीलाई स्वस्थ जीवन मैले दिइसकेको छु। पिताले दिइसके भन्नुभयो, धन्यवाद गर्नुभयो परमेश्वरलाई, पाइसक्नुभयो। परमेश्वरको हात भनेको परमेश्वरको शक्ति, मानिसको हात नै। मानिसले हात राख्नुभयो भने कति बेला निकाल्नुहुन्छ थाहा हुँदैन। पिताजीले हात राख्नुभएको छ, सधैँभरि राख्नुहुन्छ। तपाईँले बिर्सिनुहोला, हजुरले ख्याल नगर्नुहोला, तर सर्वशक्तिमान परमपिता परम ईश्वरले हजुर हामी सबैलाई सबै स्वर्गका जो चाहिने कुरा हरेक कुरामा परमेश्वरले महिमित बनाएर टप लेभलको सन्तान बनाइसक्नु भएको छ। तपाईँहरूसँग त्यस्ता गुण छन्, तपाईँ सही चल्न सक्ने गुण तपाईँभित्रै छ, सही कुरालाई सोच्न सक्ने क्षमता तपाईँभित्रै छ, चङ्गाएर आफै निको हुन सक्ने क्षमता तपाईँसँग छ। आफू मात्रै होइन, हजुरहरूद्वारा हरेकलाई निको पारेर हरेक दुखीहरूलाई, हरेक पीडितहरूलाई, हरेक अशिक्षितहरूलाई पनि शिक्षा, जो भन्नुहुन्छ नि म त अनपढ मान्छे, म त पढे लेखेको छैन, मैले जानेको छैन, चिन्ता नगर्नु। परमेश्वरको राज्यमा तपाईँले नपढेर फरक पर्दैन, तपाईँ भित्र भएको आत्मा पढे लेखेको आत्मा छ, तपाईँले नजानेर केही फरक पर्दैन, तपाईँले गर्ने नै होइन। तपाईँले जान्नुभयो भने त घमण्ड आउला, तर परमेश्वरलाई धन्यवाद, तपाईँ भित्र भएको आत्मा पढे लेखेको आत्मा छ, तपाईँ भित्र भएको आत्मा सबै कुरा जानेको आत्मा छ, सब कुरा बुझेको आत्मा छ। अब त्यो बुझेको आत्मालाई प्रयोग गर्नु। संसारका मानिसले पढेको भन्दा पनि अरू टप लेभलको काम तपाईँहरू सबको द्वारा परमेश्वरले गरिसक्नुभयो, भइसक्यो। हरेकद्वारा परमेश्वरले काम गर्नुहुन्छ। भर्खरै आउनुभएको बुढी आमा हुनुहुन्छ, बुढो बुवा हुनुहुन्छ, संसारको शरीरको अवस्था अनुसार, तर आत्मिक मनको अनुसार तपाईँ बालक हुनुहुन्छ, ईश्वरको परमेश्वरको सन्तान हुनुहुन्छ। तपाईँहरूलाई पिताले त पढेको छैन, त यस्तो जातको, त यस्तो धर्मको, त यस्तो, त उस्तो, त नआइज भन्नु भएन। उहाँले नाम काडी काडी चुनेर ल्याउनु भयो भने, उहाँले इच्छा गरेर छानेर तपाईँलाई ल्याउनु भयो भने, संसारकाहरूले तुच्छ पारेकालाई स्वर्गको परमेश्वरले उच्च पारिसक्नु भएको छ। त्यस्तो आत्मिक सन्तान हो तपाईँ, परमेश्वरले प्रेम गर्नुभएको सन्तान तपाईँ। जसरी तपाईँको बच्चालाई कसैले पिट्दा, बिना अर्थमा कसैले पिट्दा, कसैले गाली गर्दा कस्तो चसक्क मन खान्छ नि, कस्तो मुटु खान्छ नि, त्यस्तै तपाईँलाई कसैले गलत भन्दै गर्दा, कसैले तुच्छ पार्दै गर्दा, तपाईलाई गिराउँदै गर्दा पहिले पितालाई चसक्क दुख्छ। परमेश्वर त्यस्तो कृपालु हुनुहुन्छ। अनि उहाँले के गर्नुहुन्छ, जसले दुखी बनाएको छ उसकै अगाडि परमेश्वरले तपाईहरूलाई टलटल चम्काएर स्वर्गको राज्यमा बढाइसक्नु भएको छ। भइसक्यो परमात्मा, बढाइसक्नु भयो परमात्मा। म भित्र त यस्तो कुरा रहेछ नि। परमेश्वरले भन्नुभएको छ, बच्चा तिमीसँग कुनै समस्या नै छैन, समस्या नै छैन, छ भनेर नहेर, कुनै बाधा रुकावटलाई निहालेर गहिराईबाट नहेर, कुनै खराबीलाई शैतानले यस्तो गरिदियो, शैतानले उस्तो गरिदियो, शैतान चलाक कहिले नबोल्नु। त्यो त तपाईँको पैताला मुनिको धुलो हो। त्यो चलाक कहिले पनि हुन सक्दैन। त्यो चलाक हुन्थ्यो भने परमेश्वरमा सरेन्डर गर्ने थियो, परमेश्वरको वचनबाट चल्ने थियो, बिगारेर बस्ने थिएन। त्यो चलाक छैन। त्यहाँभन्दा अरू चलाकको आत्मा, अरू सामर्थ्य आत्मा तपाईँहरूलाई परमेश्वरले दिनुभएको छ। त्यो चलाक हुनै सक्दैन। त्यो त पैताला मुनिको धुलो हो। त्यो ठुलो तपाईँहरूभन्दा हुनै सक्दैन। त्यसलाई जा भनेपछि त्यो भागिसक्यो, हटिसक्यो। तपाईँसँग त्यो स्वर्गको तागत छ, त्यो स्वर्गको अधिकार छ, त्यो सामर्थ्य छ। सबै रोगलाई हटाएर पन्छाएर स्वस्थ भएर जिउन पाउने अधिकार परमेश्वरले प्रत्येकलाई दिनुभएको छ। अनि गरिबी जीवनलाई धनको जीवनमा बदलिएर तुच्छ पार्नेहरूको लागि उच्च भएर हिँड्न पाउने अधिकार डाइरेक्ट परमपिता परमेश्वरले दिइसक्नु भएको छ। पाइसक्यो परमात्मा, भइसक्यो परमात्मा। धन्यवाद पिता, परमेश्वरलाई धन्यवाद गर्नु। यो धन्यवाद गर्नु भनेको फेरि रीति बनाउनलाई नै, धन्यवाद गर्नु भनेको मेरो जीवनमा ईश्वरले चाहेको काम भइसक्यो, मेरो इच्छा पुरा होस् नभन्नु। तपाईँको इच्छा त जे पनि हुन सक्छ, खराबी पनि हुन सक्छ। तपाईँले राखेको इच्छाले तपाईँलाई भलाइमै लान्छ भन्न सकिँदैन। तर यो भनेर माग्नु, परमेश्वर मेरो जीवनमा हजुरको इच्छा पुरा होस्, हजुरको चाहत पुरा होस्। यो काम गर्दैछु पिता, तपाईँको इच्छा छ कि छैन, के छ उद्देश्य? यो व्यापार गर्दैछु परमात्मा, हजुरको इच्छा के छ? यस्तो काममा हात हाल्दैछु पिता, हजुरको इच्छा के छ? मैले यस्तो खालको गाई बस्तु घरमा ल्याउँदैछु, हजुरको इच्छा के छ? जसरी सोलोमन राजाले संसारको काम गर्दा नि पिताको बुद्धिलाई प्रयोग गर्नुभयो, परमेश्वरको बुद्धिलाई प्रयोग गर्नुभयो। एकजना राजाले ईश्वरको बुद्धिलाई प्रयोग गर्दा पूरा प्रजाले सुखमय र स्वर्गमय जीवनयापन गर्नुभएको थियो भने आज त तपाईँहरू सबै राजा रानी टप लेभलको पिताको सन्तान हुनुहुन्छ। तपाईँ राज गर्नको लागि आउनुभएको छ। परमेश्वरले तपाईँलाई राज गर्नेवाला बनाउनु भएको छ, राज्य गर्नेवाला बनाउनु भएको छ, स्वर्गको अधिकार दिनुभएको छ हजुरहरूलाई। म सानोतिनो मान्छे, म त संसारको अनुसार यस्तो जातको, यस्तो धर्मको, म त कालो, म त यस्तो, म त गरिब, कहिल्यै आफूले आफूलाई त्यो नसम्झिनु। आजबाट यो सम्झिनु, म महत्त्वपूर्ण परमेश्वरको पवित्र सन्तान हुँ। परमेश्वर मसँग हुनुहुन्छ त म सब कुरा गरेर अगाडि बढ्न सक्छु, हरेकलाई उठाउन सक्छु, हरेकलाई बढाउन सक्छु, हरेकलाई उत्साहित गराउन सक्छु, हरेकलाई तेज गराउन सक्छु। पिता, त्यो बुद्धि, त्यो ज्ञान हजुरले म भित्र दिइसक्नुभयो, पाइसके परमात्मा, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भनेपछि भइसकेको काम, वचन आयो नि, काम आइसक्यो। परमेश्वर भन्नुहुन्छ समस्या छैन भनेपछि परमेश्वरले नै समस्या छैन भनेपछि त यो देखिएको यो रोग त झुट रहेछ नि त, यो त छैन रहेछ, मन बनाउनु त अहिले छैन, भागिसक्यो। यो वचन चङ्गाई बन्छ, यो वचन धन बन्छ, यो वचन असल सोच बन्छ, यो वचन असल जीवन बन्छ। तपाईँले चाहेको भन्दा नि टप लेभलको जीवन बन्छ। यो वचन सब कुरा बन्छ। वचनलाई सर्लक्क कानबाट लिनुभयो, मनदेखि ग्रहण गर्नुभयो। मुख पनि परमेश्वरको, आँखा पनि परमेश्वरको, कान पनि परमेश्वरको। म परमेश्वरको कुरा मात्रै सुन्छु, संसारबाट आएका यी विषादी र मन कमजोर गराउने कुरा म सुन्दै सुन्दिनँ। म ईश्वरबाट, परमेश्वरबाट आएका ती वचन मात्रै खान्छु, किनकि गुरुले भन्नुभएको छ मानिस रोटीले मात्र होइन तर हरेक परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहन्छ। कसको मुखबाट निस्केको त? परमेश्वरको मुखबाट। त्यो अर्को खालको मुखबाट नै, परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहन्छ। आज वचन खानुभयो नि स्वर्गको जीवनमा, स्वर्गको धन सम्पत्तिमा, स्वर्गको पद प्रतिष्ठामा, स्वर्गको आशिषमा, स्वर्गको बुद्धिमा, स्वर्गको ज्ञानमा, स्वर्गको सोचमा, स्वर्गको मनमा जीवित परमेश्वर पिताले पारिसक्नुभयो। धन्यवाद पिता भइसक्यो बोलेर ताली एकदमै तेजले बढाएर परमेश्वरलाई धन्यवाद गर्नु त। पिताले पुरा महिमा, पुरा स्वर्गको आशीर्वाद, पुरा उद्धार, पुरा सुख, पुरा शान्ति हजुर हामी सबैलाई दिइसक्नु भएको छ। त्यसैले सबैभन्दा बढी त सही कुरा बोल्नु। जसरी यो जमिनमा कोदोको बिउ राख्नु भएको थियो त कोदै उमार्छ, जमिनले जेको बिउ पायो त्यही उमारिदिन्छ। मकैको बिउ पायो त मकै उमारिदिन्छ। तोरीको बिउ पाएको रहेछ ऊ त्यो जमिनले तोरी उमारेको छ। रायोको बिउ पाएको रहेछ त्यो जमिनले रायो उमारेको छ, हैन? त्यस्तै त तपाईँ स्वर्गको परमेश्वरको सन्तान हुनुहुन्छ। तपाईँलाई के चाहिएको छ त्यो बोल्नु। बोल्नु भनेको बिउ उमार्नु हो, आफ्नो जीवनमा देख्नु हो। तपाईँ बिग्रेको परिवार चाहिएको छैन, सही चाहिएको छ, सही बोल्नु। निरोगीपना चाहिएको छ, धन्यवाद पिता तपाईँको तर्फबाट म निरोगी भइसकेँ, म ठिक भइसकेँ। उठिहाल्नु, जागिहाल्नु, फ्रेस भइहाल्नु, ठिक भइसकेको मन बनाइहाल्नु भइसक्यो। हिजोको दिनमा जे पनि चिज थियो हामीसँग रोगै रोगका कुराहरू थियो। धन थियो, रोग मिसिएको थियो। परिवार थियो, रोग मिसिएको थियो। सम्बन्धमा रोग थिए, धन सम्पत्तिमा रोग थिए, विचारमा रोग थिए। शरीर दुखेको र घाउ भएको मात्रै रोग होइन। जसरी घाउ देखिन्छ तर घाउभित्र भएको पोलाइ र दुखाइलाई देखिँदैन, त्यस्तै यो जगत देखिन्छ तर यो चलाउनेवालालाई देखिनुहुन्न। हावा चलिरहेको छ, हावा छ कि छैन? हावा छ कि छैन? छ, छ नि, हैन? त्यस्तै देखिँदैन तर छ। परमेश्वर पनि देखिनुहुन्न तर हुनुहुन्छ। वचन आयो नि चट्टै काम प्रकट पिताले गरिसक्नुभयो, हुनुहुन्छ। देखिएको चिज नाश हुन्छ। यो सूर्य बनेको चिज हो। सूर्यलाई पुज्न भन्दा, सूर्यलाई देवता भनेर पानी चढाउन भन्दा सूर्यलाई बनाउने परमेश्वरलाई धन्यवाद गर्नु त अरू तेज सामर्थ्य परमेश्वरले तपाईँलाई दिइसक्नुभयो। परमेश्वरले त्यो टप लेभलमा तपाईँहरूलाई पिताले राखिसक्नुभयो। बनेको चिजमा नष्ट भएर जान्छ तर आत्मा कहिल्यै नष्ट हुँदैन। यो वचन पनि नष्ट हुँदैन, यो विश्वास पनि नष्ट हुँदैन। त पुरा पुरा परमेश्वरको काम, सामर्थ्य काम प्रकट भइसक्यो भन्दै धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अहोरात्र पिताको वचनको लागि मन बढाइरहनुभयो हाम्रो राममाया म्याम, छोरी अञ्जली, होइन, बाबुहरू सबैजना, सरजु सबैजना परमेश्वरको महिमाको लागि यति ठुलो मन बनाउनु भयो, यति ठुलो उद्देश्य रहेछ। मैले त सोचेको थिएँ अघिल्लो समय म आएको छु, यो समय सर जानुहुन्छ भनेको थिएँ, होइन आउनुपर्छ भन्नुभएको थियो। परमेश्वरले बोलाउनु भएको रहेछ, पिताले लिएर आउनुभयो, पिताको योजना रहेछ। आज परमेश्वरको त्यो सामर्थ्य महिमा आज यसरी हरेकको गवाही सुन्न पाइयो। हजुरहरू कति कोही कताको कोही कति कताको होइन, तर आज हामी सबै एउटै परिवार हो, हामी एउटै परिवारको सदस्य हो। पिताको अर्थ के त भन्दा परिवार होइन। पिताको अर्थ के हो? परिवार होइन। हाम्रो पिताको हामी सबै परिवार हो, परिवारको सदस्य। हामी सबैलाई पिताले एउटै प्रेम गर्नुहुन्छ। हामी मात्रै ठुलो होइन, हामी सबै ठुलो हो। तपाईँहरू सबैजना ठुलो। परमेश्वरले सबैलाई ठुलो ठुलो काम गर्नको लागि, असल अनि भलाइको कामको लागि सृजना गरिएको परमेश्वरको हातका सिप हुनुहुन्छ हजुरहरू, स्वयं प्रतिरूप हुनुहुन्छ हजुरहरू। ईश्वरीय रूप हेर्नु पर्यो भने आफ्नो अनुहारलाई हेर्नु, ईश्वरको रूप त्यहीँ झल्को आउँछ, ईश्वरको झल्को त्यहीँ आउँछ। तपाईँहरू सबैजना हो परमेश्वरले।
त्यो तेज शक्ति तपाईहरू सबद्वारा गर्नुभएको छ। सबैद्वारा परमेश्वरले सारा कष्टमा परेकाहरूलाई बचाइसक्नु भएको छ, जोगाइसक्नु भएको छ, अरू आशीर्वाद र महिमा दिइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आजको यसै महिमालाई सञ्चालन गर्नुभयो हाम्रो रञ्जन बाबु, हाम्रो रिता म्याम हजुर, उहाँहरूलाई पनि भरिपूर्ण आशीर्वाद र महिमा पिताले दिइसक्नुभयो भन्दै यहाँहरू सबैलाई पिताको तर्फका वचनबाट उत्साहित हुने, अडा रहने, खडा रहने मन बुद्धि चेतना परमेश्वरले दिइसक्नुभयो भन्दै आफूमा पाएको त्यो महिमालाई बुझ्ने मन चेतना पनि पिताले यसै वचन भएर दिइसक्नुभयो भन्दै यहाँहरू सबैबाट ओझेल पर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा पिता येशू मसीह।